अब गाह्रो छ है केटा, बिस्तारै हिँड। बाटो चाहिँ यस्तो छ कि होइन, गाह्रो छ। अस्ति नै हामीलाई अँध्यारोमा अनि बाइकले नतानेको बेलामा कस्तो भएको थियो होला, आम्मामा। त्यही भएर टाइममा हिँड्नुपर्छ क्या। हिँडौँ हिँडौँ भने जहाँ गयो त्यहीँ अड्किन्छ केटाहरू, के गर्नु। है डर लाग्दैछ है तल हेर्दाखेरि चाहिँ, रहर लाग्दो डर लाग्दो, भ्यू हेर्दा बाटो हेर्दा डर लाग्दो। ओइ ओइ ओइ। उहाँ तल चाहिँ अब लेक हो के अरे, ग्रिन लेक होइन, यताबाट जाँदैछौँ हामी। यहाँबाट फेरि डेन्जर ओह्रालो छ कि यहाँनिर। यस्तोहरू देउराली यस्तो दामी लाग्छ यार। बाटो त पहिलाभन्दा त दामी बनाएको हो नि, कस्तो थियो पहिला बाटो, लास्टै गाह्रो थियो। ल केटा, जे होस् तिमीहरू मनाङ आइहाल्यो भने चाहिँ मनाङ भ्याली त्यो लेकहरू मात्रै नभइकन नल भ्याली चाहिँ जानै पर्ने हुन्छ है। बाबाले बिस्तारै है, ओमे भाइ बिस्तारै है। यहाँबाट कस्तो गाह्रो भएको थियो ओहो अस्ति नै तान्नलाई, हाम्रो डबल लोड नतानेको ट्रामले फेरि तानिदिएको के तिनजना हालेर, त्यहाँमाथि सामान त्यत्रो थियो। यस्तोमा कसरी चढ्यो होला यी। कन्टिन्यू कन्टिन्यू, बिस्तारै बिस्तारै एकदम। बाबु ढुक्क है ढुक्क, ढुक्क है ढुक्क, ढुक्क हाल्नुपर्छ है। ढुक्क है ढुक्क। भ्यू हेर्दा रहर लाग्दो, बाटो देख्दा डर लाग्दो होइन त। सही हो, ए 360मा खिच्नुपर्ने भयो कि, त्यो भएर के रेकर्डिङ भयो। ओइ यसमा अनि राति आएको अब केही नदेखे। ढुक्क के ढुक्क हो। ल नाइस। हैट। आमामा।
नडराउ न यार, ढुक्क भने बल्ल डरा यार। के हो? ओ भएको त्यता खिच त तिनीहरूको। ए दामी देखेको छ मिररमा यार। यता कुनामा राखेर खिचौँ है भाइहरूको। ए खिच खिच, उनीहरूलाई खिचिदेऊ, तिनीहरूलाई खिचिदेऊ। अनि ल ल ल, गुड गुड, दामी दामी, नाइस नाइस नाइस। ओए तानेन क्या? ओइ सही हो। खिच न भने अलिक गाह्रै छ बाटो। बिस्तारै बिस्तारै, कति छेउमा लगेको नि यसले त। ओहो हिरो पल्टेर फेरि। आमामामामा के हो यस्तो बाटो? ओइ महाले धेरै ब्रेक भएछ फेरि, झऱ्याक्क गर्छ त। आठ थैत, कसरी चढायो अस्ति नै आउँदाखेरि यार। थ्या गाह्रो रहेछ नि। हँ ए हो, उसो गर न, मेरो उसमा हो कि ज्याकेटमा। तल तल। खोइ त पछाडि ग्रुप आएर आएन है। बाटो त कोही कोही ठाउँमा त राम्रो रहेछ, कोही ठाउँमा त अति छ। यस्तै हो, जे होस् आउँदाखेरि चाहिँ ढुक्क नवल गाउँ चाहिँ आउनै पर्ने हुन्छ है। नावल भन्ने चाहिँ यो डाँडा हो के, उस छ कि इगल के भन्ने, इगल डाँडा ठ्याक्कै यस्तरी हाम फाल्न खोजे जस्तो देखिन्छ कि उस हुँदाखेरि चाहिँ। यो हिउँ पऱ्यो नि त अहिले त, हिउँले देखेँ होइन मैले। मसँग फोटो छ होला सायद लास्ट टाइम जाने बेलाको। त्यस्तो लागेन इगलको टाउको नि यस्तो बसे जस्तो कि। इगल डाँडा भनेको यही हो कि। अस्ति नै झन् कस्तो एक्लै भएको कि यहाँ त केटाहरू। अँ है, अँध्यारोमा आएको अझ। ल जे होस्, अस्ति नै अलिक गाह्रो भएको ठाउँमा चाहिँ उस गरेर रहेछ, ढलान गरेर रहेछ। अब हेरौँ कहाँसम्म ढलान गरेर भन्ने कुरो हो। माथितिर चाहिँ सबै त्यस्तै त्यस्तै छ। ए बल्ल यहाँ आइपुगेको रहेछ, म त अघि नै माथि पुगेँ होला, बल्ल आएर यो घुम्टीमा हो कि अस्ति नै एक्लै भयो कि झन् अँध्यारो उयोमा। ऊ यसरी हिँड्ने हो क्या ट्रेकिङमा, हेर छेउमा छुस्स हेर त, अझै आफ्नै झोला बोकेर हिँड्नुपर्छ। खास चाहिँ यो ट्रेकिङ रुट हो कि, नावल गाउँ घ्यारू हुँदै अनि मनाङ तिलिचो। त्यही मनाङबाट नि कति दिन लाग्छ, 2 दिन लाग्छ क्या बेस क्याम्प पुग्न। के भयो, क्या हुआ?
टाँसिन्छ नि अब त, तात्तिन्छ कि तात्तेर हो। कस्तो भइरह राइड एक्सट्रिम है यो त।
चाहिँ मनाङ चाहिँ मुस्ताङभन्दा कति कति राम्रो, better, far better than road side पनि, भ्यू साइड पनि वर्थ it के साथी यो त धेरै।
view अनि
हामीलाई मेन चाहिने भनेको यसको र त्यो रोडको हो नि त, रोड पनि
यो इगल टिमहरू अलि माथिबाट हेर्नुपर्छ, यो इगल हिल हो कि यो भनेको यस्तो डाँडा यस्तो।
जस
यो बल्ल दुई घुम्टी, अझ दुई घुम्टी बाँकी छ।
घुम्ती त के भएन कि त्यो ओह्रालो कस्तो डर लाग्ने क्या।
त्यो उता उताको अस्ति नै राति, अस्ति राति कसरी चढायो होला भन्न।
चढाएको
ए त अहिले त ढलन गएर रहेछ भने, ढलनै थिएन त यार।
यो राइडको सबभन्दा मुटु ढुकढुक चाहिँ आगी भयो
त्यो ओह्रालोमा। जे होस् दाइ, यो पास भएपछि अब तपाईँ खतरा खतरा जानुहुन्छ कि। ल दादा, proud of you यार, प्राउड अफ you होइन के?
यो फर्स्ट टाइम
तपाईँ डराउनुहुन्छ अनि।
जस योपालिको राइड चाहिँ एक्सट्रिम पनि भयो, मजा पनि भयो, अनि भ्यू पनि एकदम राम्रो हेर्न पाइयो।
भरे पोडकास्ट गर्नुपर्छ दाजुभाइ। दादाको कसमवाला बनाउँदैछ होइन भाइको नि टेक एक दुईवटा टेक भइसक्यो होइन त नि, फाइनलमा आउने हो नि त आउट। ल
मास सिलिन्डर गएको
आस्ते जाने अब बिस्तारै आस्ते जाने, उसमा पाउँछ यो चामे
होला नि, बिस्तारै बिस्तारै झर्नु नि। मास्टर सिलिन्डर गएको
सेम हो। हेर्न जाम फेरि हाम्रो चाहिँ। ल अब चाहिँ सबैजना भेट भयो होइन। अनि भान्जा फेरि बाइकको ब्रेक बिग्रियो अरे, बिस्तारै जाँदैछौँ हामी चाहिँ अब। हँ भान्जी अर्कोमा बस्यो। ओए महासाले कस्तो घुम्ट्यो यहाँ त, चिकन कस्तो घुम्ट्यो। सामान्य म्याक्स छ नि त यसपालि त। फेरि भान्साहरू कस्तो ठाडो हालेको, बिस्तारै जाने ह्यान्ड ब्रेक लिएर, ह्यान्ड ब्रेक इन्जिन ब्रेक। ओहो त्यहाँ त गाह्रो रहेछ क्या केटाहरूले बिस्तारै आएको त। यहाँ त गाह्रो थियो कि अस्ति नै नि, यहीँ त भाइ आत्तिएर बाइकै छोडिदिएको। अनुसलाई ल्याएको भए त अर्को ठाउँबाट जान्थ्यौँ नि त। आम्मामा हैट।
ब्रेक भएको समस्या धेरै
पर्दैन। ल गाइज, यही बाटो हामीले चाहिँ पहिला काभ्रेली डान्स म्युजिक जुन चाहिँ भिडियो थियो नि भाइरल, यो वालामा हो कि यहीँ गरेको मान्छे। सो हामी चाहिँ उतै जान्छौँ सिधै होइन। हामी सिधै डाइरेक्ट ग्रिन लेकमा भेट्छौँ। यस्तो बनाएर रहेछ है त्यति बेलाको पनि।
हो यार, मैले त रङ हालिदिएँ क्या हो, सुई सुई हालेँ, रङ बाटो हो क्या हो। ओए ओए ओए,
यही हो र।
ऊ यहाँबाट तल हो क्या। अनि साइसुई आउने न त्यस्तो उकालोमा। झर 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 झर।
के साथी कोचमा नआउनु तिमी।
बहिनीलाई त्यही भन्दै लिएर आएको, यहाँबाट तल हो बहिनी, किन हाल्दा अहिले माथि भन्दै।
ल ब्याक गरौँ है, ब्याक गरौँ।
झुक्के नि अनि तिमीहरूले ब्याग जाम है।
झर्नु। ओके झर्नु, झरेर स्ट्यान्ड लाएर घुमाइदिउँ क्या, के रिक्स लिँदैन यस्तो छ। अँ घुम्छ
ब्यागमा जाने नि, के भयो त नि, ब्यागमा जाने
बाइकमै जाने ब्याग।
ल हुन्छ ल
केही हुन्न। छोड छोड छोड।
के भने माथिबाट मिल्छ होला नि त।
अनि माथि जान्न क्या बाइक,
साथी। लैजी
त्यो ठिक छ के बौला यार, कस्तो बाटोमा चलाएको फेरि। अनि छिटो बस्न
होइन, सिङ्गलले चलाउँछ, म हिँड्दै आउँछु कि
भाउजूलाई समात्नु परेन, बस बस।
कुमार दाइ कहाँ? ए कुमार दाइ कमीमा बस्छ है। भाउजू र बाइक पुरै जङ्गाएको तल जङ्गाइदिन्छु क्या,
यस्तो बाटोमा चलाएर गयो ल, ऊ
हल्का अगाडिसम्म लानु भनेर आएको र।
गलाइदियो रे अगाडि नि दाइलाई छोडेर।
भाउजूलाई चलाउँछु मैले अघि।
मनिषा त बोकै गरिदियो, के गर्नु म त है।
झ्याउ हुन्छ त्यसरी त। ए ठिक ठुलै रहेछ बाटो त।
होइन बाटो नराम्रो त छैन, कुमार दाइ हिँड्न पर्ने भयो, हिँड्न पर्दैन, ठिकै बस्नु पर्छ। ठिकै चलाएर मैले
किन जोसिएको भने दाइ हिँड्नुपर्छ त फेरि बिचरा, यस्तो सानो बाटोमा
होइन, ल्याउने होला भनेर भनेको नि।
किन आत्ते उस गऱ्यो भने मान्छेलाई सातोला खानुलाई।
चलाम साँच्चीकै तलसम्म चलाम।
कस्तो चलायो भने गाडी कसरी घुमाउँछ यसले?
होइन, यो घुमाइदेऊ।
थैत, हुन्न हुन्न। म्या के भएछ भनेदेखि अघि बाटो बिराएर गइयो उता, सबैले दुःख पाए फर्काएर, फाइनली फर्काएर आइयो के अरे। अस्ति नै त बाटो बनाएको थिएन नि त, त्यही भएर खास म त उता गएको। अहिले त बाटो बनिसकेको रहेछ। तर त्यहाँ माथिबाट यहाँ झर्ने ठाउँ छ कि जस्तो लागेको थियो। हाल्ने नि, हाल्ने बाइक
लिएर जाउँ कि
बहिनी भयो, बाइक किन हाल्नु र, बाइक जानै मिल्दैन।
हिँड्दै जानु।
यहीँ बस्दिउँ क्या बरु। ल ल ल ल ल ल, ए यस्तो बाइक त लिएर आउँछ मान्छेले यार, मनाङ यार यस्तो कुन चाहिँ यो करिश्मा।
ठिक हुँदो रहेछ त्यो त हुन्छ भने मैले त्यो त मलाई
ल हामी चाहिँ ग्रिन लेक आइपुगेको अवस्था छ है। ग्रिन लेक हल्का हेर्छौँ अनि चल्दैछ।
ल हामी चाहिँ ग्रिन लेकमा थियौँ, अब हामी चाहिँ हल्का चिया खायौँ, त्यसपछि चाहिँ फर्किन लागेको। म चाहिँ लास्टै टोइलेट लागिरहेको थियो, टोइलेट पनि गरेँ होइन, टोइलेटको त खिच्न मिल्दैन त्यो नखिचेको है। आमा यत्तिको माया चाहिँ चाहिन्छ यार, फेरि गर्नुपर्ने भयो यार, कस्तो देख्दै नदेखिरह, टुटेको हान्नुपर्ने भयो। हो हो ल ल फेरि ल चान्स पे डान्स गाह्रो छ। अनि तिमी के अरे हो कुन गीतमा हाल्नुपर्छ है दादा? तिमी रिल्स खिच न, कस्तो फोटो खिचेको रिल्स खिच न रिल्स।
होइन म उता भोइस ओभर गरिदिन्छु नि है।
ए ल ल ल भोइस ओभर गर्नु त।
बेबी तिम्रो खुट्टा त कति सानो, एक पाउको प्लास्टिक नि अट्यो अरे।
सो तल चाहिँ पानी परेर लाग्यो अरे, अब हामी चाहिँ लगभग छिटो हिँड्यो भने चाहिँ छिटो पुग्छ, नत्र त उस हुन्छ नि त के अरे।
अनि फेरि बिन्दाले के भन्छ, बेबी तिम्रो नाक त कति ठुलो हो अरे।
ओइ ल सबैजना निस्क्यौँ केटा, तल पानी परिसक्यो कि बस्दिने हो, हिउँ पर्छ के अरे, पानी पऱ्यो भने त। ल हामी चाहिँ निस्किनु पर्छ अब। ल हामी चाहिँ ग्रिन लेकमा थियौँ, अनि हल्का चिया सिया खाइयो है। अब चाहिँ निस्किनुपर्छ, तल पनि पानी यस्तरी आउन लाग्यो त पानी है, पानी खानु के अरे पानी पऱ्यो भने फेरि झ्याउ हुन्छ बाटो। त्यो माथि बाइक बिग्रेछ, भान्साको ब्रेक लागेको छैन, त्यही भएर हामी चाहिँ अब हिँडिहाल्नुपर्छ।
मेरो बाइकमा तेल छैन यार, तेल हाल्नु पर्छ है तल गएर है। कहाँ धरी चिएछ क्या त्यसले, नचक्कै बस्छु क्या यार बाइक यार। के कस्तो उकालो भएर
अलिकति तल गएर
तल त यस्तो भयो झन् त्यो हेर्न के अरे उ स्वर्गद्वारी त जस्तै भयो।
जमिनको पछाडि बस भने
ए अँ यार जमिनको त्यो ब्रेक बिग्रेको त अनि।
जमिनको।
ल ल ल ल ल ब्रेक ज्याकेट लिनुपर्छ होला, अहिले त चिसो बढ्यो। सब एप्पल राखेको रहेछ। ए जमिनले कसरी चलाएको, ब्रेकै छैन, झम्की झम्हाल्छ र भान्साले त यार। ल आइछ ल, अब चाहिँ उतापट्टि जोडिन्छ हाम्रो बाटो, उता खिचिदिउ न। बवाल है, बवाल छ है, बवाल छ। ए
हो।
अँ चाहिँ म त बाटो गाह्रो होला भनेर यता हालेको। के भयो? सामान धेरै भएछ क्या। हेर्न एउटा जोसेर कहाँ हाल्यो? कहाँ?
जाम कि है, हातले काम गर्नै छोड्न लाग्यो जाडो भएर।
अँ के अलि यहाँसम्म लगाउ न, भित्र केही लागेन हौ। हामी चाहिँ अब आइपुग्नु लाग्यौँ स्वर्गद्वारी। ब्याट्रीको चार्ज पनि कति छ थाहै भएन होइन। बिहानदेखि एउटै ब्याट्रीबाट गरिरहेको छु। स्पेस त थियो, मैले 512 GB हालेको हो, स्पेस त ढुक्क छ। अनि अघि नै त्यो मनाङमा अल्फाइन कि के यार, त्यसमा खाना खाने बेलामा चाहिँ अनै बसेछ कि, त्यसले 40-50 मिनट खिचेछ, यत्तिकै हट्छ। त्यो क्लिपले पनि खायो अनि ब्याट्री खायो, अर्को ब्याट्री हो अहिले चाहिँ। सो अब चाहिँ हामी मेरो चाहिँ त्यही भएर धेरै फुटेज हुन्न होला। ए भान्जाले औडा चलायो यार, तैट ब्रेक छैन भने दौड्यो केटा। जस मुस्ताङ के अरे यो के भन्छ चामेसम्म पुग्न पाए चाहिँ, अँध्यारोभन्दा पहिला पुग्न पाए चाहिँ आनन्द हुन्थ्यो कि। मुला भान्जा ब्रेक छैन भने कति दौडाएको भने हामी पो तर्सिने। के भयो भने बिस्तारै हिँड न, ए हामीलाई डर लाग्यो, धुप हान्छ तपाईँ।
कस्तो मजा हो।
त हुन्न मुझे अब कस्तो छ त्यहाँ ओह्रालो औडा रहेछ। म अगाडि बस्छु यार, ब्रेक छैन भने दौडाको दौडाइ।
हजमला। हजमला।
ए भान्जाको ब्रेक छैन नि त, दौडेको दौडे गर्छ, हामीले नभेट्ने गरेर झन् यार। ठ्याक त्यसरी हुन्न। ओइ त अगाडि हिँड त, ए भान्जा मुझे दौडा दौडा गर्छ यार, तर्साउने गरेर यार। ल बिस्तारै भान्जा, कहाँ घुम्टी यो औडा छ के। अब त झन् फेरि सिधै उता पुग्ने खालको बाटो हो नि, सिधै तल तर्साउँछ यार केटाहरूले यार। म चाहिँ यहाँ भान्जालाई अगाडि जान दिनुहुन्न है, भान्जाले अगाडि गयो भने यहाँ मलाई झ्याप। ल हेर ल हेर बुत्ताको, ल ल ल ल हेर्न चलाइ चलाइ हेर्न चलाइ फेरि। ए आमा त्यो लडाउँछ के अरे, किन हो भने डरै छैन यार केटालाई यार। ल थैत सबसे डर लाग्दो बाटो। जानु न बाटोमा भिडियो खिच्छ भनेर बस्यो। सुस्तै बाबु है, सुस्तै भिडियो भिडियो सुस्त ल। अनि भाइरल रोड हो नि यो त मनाङको। डर लाग्दछ यार, कसरी बनायो होला यो बाटो यार। थैत पुरै हो क्या वहीँसम्म, कति मेहनत लाग्यो होला है। ए मैले अघिदेखि अनुमान हो। आहा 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 आहा।
Alright. So yeah, हामी चाहिँ मनाङ भ्याली वाइनमा आइसकेको छौँ। भान्जाले चाहिँ बाइक दिन्छ के अरे, हामी चाहिँ यसो वाइन खानु पर्ला यहाँ भयो भने वाइन खाऊँ न त ल। ए वाइन जुस खाने
मरिसक्यो नि त यहीँ।
हिटर, पानी, कफीहरू सबै कम्प्लिमेन्ट्री हो।
यस्तो छ,
यता कपाल रुम चाहिँ 10। सबै रुममा होइन, यो रुममा चाहिँ छ, कुनै कुनै रुममा।
त्यसमा पनि छ होला।
यसमा हुनुपर्ने।
जो सब हिजोको भन्दा ढुक्कले न्यानो हुन्छ केटा, ठाउँ पनि न्यानो नै छ यहाँ होइन।
अब सबै यस्तो डबल त हो नि।
ठिक छ, ल ल ल, यो हो है हाम्रो रुम चाहिँ सकभर भयो भने।
अरू त सबै यस्तो डबल हो।
त्यो लेडिज भयो होइन। सो यो दुइटामा चाहिँ तिन तिनजना बस्छ कि।
ठाउँ चाहिँ बबाल छ, भिआइपी छ केटा, छाडिदियो अब। र आज चाहिँ हामी यतातिरै बस्ने भयो होइन। यो के भन्छ त्यो यार, बारताङ कि के भन्छ क्या, बारताङ, यो मनाङ भ्यालीको यो वाइनको यहीँ हो क्या फ्याक्ट्री कि के हो यार। यो यहीँ बस्ने कुरो भयो क्या। सामान साथीले मिलाउँछ, बाइक पार्किङ गरिसक्यो, लेडिज पार्टीहरूभित्र छिरिसकेको अवस्था छ। अनि हाम्रो वान एन्ड ओन्ली ओम भाइ स्पोन्सर यहाँ मक्क परेर बसेछ।
वान नाइट कति खर्च भएर? 1 लाख केटा, 1 लाख।
यस यस,
छोटो मोटो हिसाबै गरमा हिसाब दिन्छु। हजुर।
यहाँ त दबदबा भइरहेको भान्जा उयोमा उयो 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 सही हो। हट, यता फेरि छुट्टै, यता फेरि छुट्टै, आमामा सक्दैन केटाहरूलाई। चेयर्स चेयर्स चेयर्स, ल लेडिज पार्टीहरू चेयर्स है।
अलिकति राम्रो।
कत्रो हो भने रिचवाला, रिचवाला चेयर्स, रिचवाला चेयर्स।
होइन, पहिला सुन्नु एकछिन, एकछिन रुकिन, एकछिन।
ओ त सरले फेरि छुट्टै के भन्नु।
सब होइन, सबले पायो कि पाएन? सबले कसले पाएन?
ए
रोकिन एकछिन यार, सबले पाउनु पऱ्यो नि त। खोइ ओए भाइ, खोइ
ल सबले उठेर चेस गरौँ न त हाम्रो राइडको।
पह न यार, दाइको कुरा सुन्न, किन बोलेको त धेरै।
भाइलाई, खोइ भाइलाई रोकिन एकछिन। ओए गाइस, एकछिन रोकिन, एकछिन रोकिन, सबले पायो कि पाएन पहिला?
बहिनी, तिम्रो नि एप्पल जुस।
ल गाइस, ल यता यता यता।
ल चढे, ल thank you साथी, साथी चेयर्स। ल सबैलाई छुवायो एकचोटि है, ल चेयर्स चेयर्स। ल सानो नानी औ चेयर्स गर न, सुनि मात्र। चेयर्स चेयर्स।
यसलाई आउँछ स्टिक नभएर माथिको गाह्रो भएको कि माथि च्याप्नु मिलेन नि त।
रेकर्ड हुँदैछ के? खबरी के तडपिरहेछु म जीवन यस्तै रहेछ मेरो ले पनि धोका पाइरहने गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा, नचाहेको होइन तिमीलाई।
शान्ति जुनी जुनी बर्ला। वाउ, बवाल बवाल है बवाल। के गरौँ?
ए यहाँ पार्टनर।
ल मिठो सङ्गीतमय माहौलपछि अब हाम्रो खाना खाने कार्यक्रम भइरहेको छ। अब केटाहरू खाँदैछ कि म चाहिँ खास खानु मन लागेन, किनभने मैले चाहिँ वाइन खाइरहेको छु होइन। म चाहिँ वाइन खाना चाहिँ खान्न है साथी, म खान्न है, खान्न यार म त।
भात खानुपर्छ कहाँ हो?
होइन।